आजको यो विशेष भिडियोमा हामी कुरा गर्दैछौँ नेपाली हिन्दू संस्कृतिको एक महत्त्वपूर्ण चाड जनैपूर्णिमा, रक्षाबन्धन, क्वाँटी खाने परम्परा र पूर्णिमा व्रतको बारेमा। अब कुरा गरौँ जनै पूर्णिमाको। जनैपूर्णिमा भन्ने बित्तिकै आत्मशुद्धिको प्रतीक भनेर पनि भनिन्छ। जनैपूर्णिमा जसलाई ऋषि तर्पण पनि भनिन्छ, नेपालमा हिन्दू धर्मावलम्बीहरूद्वारा धुमधामका साथ मनाइन्छ। यस दिन विशेष गरी ब्राह्मण, क्षत्रिय जस्ता वर्णमा परेका मानिसहरूले पुरानो जनै फेरेर नयाँ जनै धारण गर्छन्। जनै जसलाई यज्ञोपवीत भनिन्छ, त्यो आत्मशुद्धिको प्रतीक मानिन्छ। यस दिन स्नान गरेर ऋषिहरूको तर्पण गरेर पूजा विधान गरी जनै फेर्ने चलन छ। शिवालय, त्रिवेणी, गङ्गा, बागमती, कालीगण्डकी जस्ता पवित्र स्थानहरूमा जनै फेर्ने भिड लाग्छन्। यी दिन पुरोहितले जनै मात्र होइन, रक्षासूत्र पनि बाँधिदिन्छ, जसलाई हामी रक्षाबन्धन पनि भनिन्छ। अब फेरि कुरा गरौँ रक्षाबन्धन। रक्षाबन्धन भन्ने बित्तिकै सामान्य भाषामा भन्नुपर्दा दाजुभाइको रक्षा गर्ने भनेर बुझिन्छ। तर रक्षाबन्धन भन्नाले रक्षा गर्न बाँधिएको बन्धन हो। यस दिन दिदीबहिनीहरूले आफ्नो दाजुभाइको हातमा डोरा बाँधेर उनीहरूको दीर्घायु र सुरक्षाका कामना गर्छन्। दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई आशीर्वाद र उपहार दिएर उहाँहरूको रक्षाका कामना गर्छन्। यो केवल एक संस्कार मात्र होइनन्, दाजुभाइ र दिदीबहिनीहरूको अटुट सम्बन्धको एक प्रतीक हो। अब कुरा गरौँ क्वाँटी खाने परम्परा। क्वाँटी भन्ने बित्तिकै स्वाद र स्वास्थ्यको एक मेलो हो भनेर बुझ्न सकिन्छ। जनै पूर्णिमाको दिन अर्को रमाइलो कुरा के छ भने यो दिन क्वाँटी खाने चलन पनि छ। क्वाँटी भनेको 9 प्रकारका गेडागुडीहरूलाई अङ्कुरित गरी बनाइएको झोलयुक्त परिकार हो। यी 9 गेडागुडीमा केराउ, मसुरा, मुग, मस्यौरा, चना, बोडी, रहर, सिमी, गह जस्ता अन्नहरू मिसाएर बनाएका हुन्छन्। क्वाँटी शरीरलाई तागत दिने मात्र होइन, वर्षायाममा लाग्न सक्ने रोगहरू विरुद्ध प्रतिरक्षा शक्ति बढाउने औषधि युक्त गुणले भरिपूर्ण भएको हुन्छ। अन्त्यमा कुरा गरौँ पूर्णिमा व्रत। पूर्णिमा व्रत भन्ने बित्तिकै धर्म र साधनाको संयोजन भनेर बुझ्न सकिन्छ। जनैपूर्णिमा पनि एक पवित्र पूर्णिमा हो। हिन्दू धर्ममा पूर्णिमाको विशेष महत्त्व हुन्छ। यस दिन व्रत बसेर पूजा गर्दा पुण्य प्राप्त हुन्छ भन्ने विश्वास छ। विशेष गरी महिलाहरूले यो दिन एकादशीदेखि पूर्णिमासम्म व्रत बस्ने चलन पनि देखिन्छ। पूर्णिमा व्रतले आत्मसंयम, मनको शुद्धता र आध्यात्मिक उन्नतिमा योगदान पुर्याउँछ। त्यसैले हाम्रो चाडपर्व केवल संस्कार होइन, जीवन पद्धति हो। जनै फेर्ने, रक्षाबन्धन बाँध्ने, क्वाँटी खाने र व्रत बस्ने यी सबै परम्पराले हामीलाई संयम, स्वास्थ्य र सम्बन्धको महत्त्व सिकाउँछ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्न पनि नभुल्नुहोला र पहिलोचोटि मेरो च्यानलमा जोडिनु भएको छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र अन्त्यमा जय नेपाल, जय संस्कृति। धन्यवाद।